सिविन नेपालको सहयोगमा निर्माण हुने बाल मनोरोग केन्द्रको भवन शिलान्यास गर्दै स्वास्थ्य मन्त्री गगन थापाले मानसिक स्वास्थ्यको क्षेत्रमा सरकारले निकै ठूलो काम गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। अब बन्ने बाल मनोरोग केन्द्रले विशेषज्ञ सहितको नेपालको पहिलो बाल मनोरोगको उपचार विज्ञ सेवा दिने अस्पतालको रूपमा विकास हुने बताउनुभयो।
नेपालको स्वास्थ्य क्षेत्रमा हामीले एकदमै गर्नुपर्ने तर असाध्यै कम गरिएको क्षेत्र मानसिक रोगको क्षेत्र हो। त्यसैले यसलाई अब प्राथमिकतामा राख्नुपर्छ भनेर हामीले जोडबल लगाएर मानसिक स्वास्थ्य नीति हाम्रो आफ्नो मन्त्रालयबाट पारित गरेर अब यो सम्पूर्ण अरू ठाउँ केही प्रोसेसहरू छ, अन्तिम चरणमा छ। त्यसले हामीलाई निश्चय पनि थुप्रै कुरा गर्नको लागि मार्गदर्शन गर्छ। खास गरी हामी तल्ल यो प्राइमेरी हेल्थ पुर्याउने ठाउँसम्म, त्यो ठाउँसम्म मानसिक स्वास्थ्यको सेवालाई लिएर जान चाहन्छौँ।
कार्यक्रममा मन्त्री थापाले बाल बालिकाको उपचारका लागि निर्माण हुने अस्पताल भरोसाको केन्द्रको रूपमा स्थापित हुने उल्लेख गर्दै हरेक विधाको गुणस्तरीय उपचार सेवा उपलब्ध गराउन सरकार तयार रहेको समेत स्पष्ट पार्नुभयो।
हाम्रो सरकारले सञ्चालन गरेको कान्ति, गङ्गालाल, वीर जस्तो हाम्रो सेन्ट्रल हस्पिटल्सहरू अहिले हामीले पछिल्लो बनाएको मापदण्डमा यो हाम्रो सेन्ट्रल हस्पिटल हो। अब भरतपुर जस्तो अस्पतालहरू यो जसलाई अब हामी जिल्ला अस्पताल भन्दैनौँ, त्यो हाम्रो प्रदेश नम्बर 3 को भरतपुर भनेको अब टर्सरी हस्पिटल हो। प्रदेश नम्बर 2 को नारायणी उपक्षेत्रीय अस्पताल होइन, अब त्यो नारायणी टर्सरी हस्पिटल हो, नारायणी सेकेन्डरी हस्पिटल हो, जनकपुर हाम्रो टर्सरी हस्पिटल हो। हाम्रो नयाँ वर्गीकरण गरेका छौँ। त्यो हिसाबले जम्मा हाम्रो 8वटा यस्तो सेन्ट्रल हस्पिटल्सहरू छ। यो सेन्टरलाई हामी बिस्तारै इन्स्टिट्युटको रूपमा पनि डेभलप गर्ने, टिचिङ लर्निङको एक्टिभिटिज पनि यहाँ पनि गर्दै लाने र एउटा इन्स्टिट्युटको रूपमा पनि यसलाई लिएर जाने भन्ने सरकारको सोच पनि छ।
अस्पताल परिसरमा निर्माण हुने भवन नेपाल बाल मजदुर सरोकार केन्द्र सिविन नेपालले 3 करोड सहयोग उपलब्ध गराउनेछ। सहयोगका विषयमा सिविन र अस्पताल बीच गत माघ 7 गते सम्झौता भएको थियो।